नमस्कार। आज हामी तपाईलाई प्रगतिवादी साहित्यकार एवं विख्यात जनपत्रकार शहीद कृष्ण सेन इच्छुकका जेल, प्रतिबन्ध, कान्छी, भट्टि र देश शीर्षकका तीनवटा कविता वाचन गरेर सुनाउँदैछौँ। कवि कृष्ण सेन इच्छुकको विक्रम सम्वत 2059 साल जेठ 13 गतेका दिन महेन्द्र पुलिस क्लबमा चरम यातना दिएर कायरतापूर्वक हत्या गरिएको थियो। उहाँको पहिलो कविता यस प्रकार रहेको छ, जसको शीर्षक छ जेल। म पर्खाल भित्र छु, तिमी पर्खाल बाहिर छौ। म पर्खाल भित्र छु, तिमी पर्खाल बाहिर छौ। म पहरा भित्र छु, तिमी पहरा बाहिर छौ। म यातना गृहमा छु, तिमी खुल्ला शिविरमा छौ। म यातना गृहमा छु, तिमी खुल्ला शिविरमा छौ। शिकारीले बाँधेको छाँद होस् अथवा त्यो उसको फाँद होस्, के फरक पर्यो र, के फरक पर्यो र मित्र, अर्काको मुठीभित्र पराधीन जिन्दगी जहाँ काट्नु परे पनि त्यो जेल हुन्छ। जहाँ जीवन बन्धनहरूभित्र कैद हुन्छ, जहाँ सुन्दर सपना सधैँ अवैध हुन्छ। जहाँ जीवन बन्धनहरूभित्र कैद हुन्छ, जहाँ सुन्दर सपना सधैँ अवैध हुन्छ, जहाँ मुक्त आकांक्षाहरू बन्देज हुन्छन्, जहाँ हार्दिक भावहरूमा ठेस लाग्छ, अनि जहाँ बासी हावा बहने दुर्गन्धमा पनि निर्धक्क सास फेर्न प्रतिबन्ध हुन्छ। बन्दुकको पहरा होस् अथवा त्यो कानुनको घेरा होस्, बन्दुकको पहरा होस् अथवा त्यो कानुनको घेरा होस्, के फरक पर्यो र, के फरक पर्यो र मित्र, भयभीत परिवेशमा त्रसित जिन्दगी जहाँ बाँच्नु परे पनि त्यो जेल हुन्छ। जहाँ बेला कुबेला रमन घुमिरहन्छ, जहाँ कारण अकारण साइरन बजिरहन्छ, जहाँ बेला कुबेला रमन घुमिरहन्छ, जहाँ कारण अकारण साइरन बजिरहन्छ, सडकमाथि बेलगाम घोडाको टाप जस्तै जहाँ चर्को आवाज गरी मार्च पास चलिरहन्छ, अनि जहाँ मौसम बेमौसम बारुदहरू गर्जेर सधैँ रगतको झरी परिरहन्छ, पर्खाल भित्र होस् अथवा त्यो पर्खाल बाहिर होस्, पर्खाल भित्र होस् अथवा त्यो पर्खाल बाहिर होस्, के फरक पर्यो र मित्र, के फरक पर्यो र मित्र, सधैँ छातीमा चाँदमारी थापेको जिन्दगी जहाँ गुजार्नु परे पनि त्यो जेल हुन्छ। उही दिन सधैँ उही रात सधैँ, उही दिन सधैँ उही रात सधैँ, उही बिहान र साँझ साथ छ, उही स्वप्न भङ्ग विवश जिन्दगी, उही गतिहीन समय साल छ। उही स्वप्न भङ्ग विवश जिन्दगी, उही गतिहीन समय साल छ, निकास बिनाको बन्द ताल जस्तै छ, जहाँ गन्दा समाज साथ अधेरो बास छ, कुनै अनाम देश होस् अथवा त्यो प्रिय स्वदेश होस्, कुनै अनाम देश होस् अथवा त्यो प्रिय स्वदेश होस्, के फरक पर्यो र, के फरक पर्यो र मित्र, उत्पीडित समाजमा पददलित जिन्दगी जहाँ बिताउनु परे पनि त्यो जेल हुन्छ। के फरक पर्यो र मित्र, उत्पीडित समाजमा पददलित जिन्दगी जहाँ बिताउनु परे पनि त्यो जेल हुन्छ। यो थियो कवि इच्छुकको जेल शीर्षकको कविता। यस्तै कृष्ण सेन इच्छुकको अर्को प्रतिबन्ध शीर्षकको कविता यस्तो छ। हाम्रा स्वरहरूमा प्रतिबन्ध लगाउँदै, हाम्रा ओठहरूमा तालचा झुन्ड्याउँदै, हाम्रा स्वरहरूमा प्रतिबन्ध लगाउँदै, हाम्रा ओठहरूमा तालचा झुन्ड्याउँदै, तिमी भन्छौ गाउन त गाऊ तर यो गीत नगाऊ, तिमी भन्छौ गाउन त गाऊ तर यो गीत नगाऊ, हामी भने त्यही गीत गाइरहन्छौ। हाम्रा विचारहरूमा प्रतिबन्ध लगाउँदै, हाम्रा हातहरूमा हत्कडी पहिर्याउँदै, हाम्रा विचारहरूमा प्रतिबन्ध लगाउँदै, हाम्रा हातहरूमा हत्कडी पहिर्याउँदै, तिमी भन्छौ लेख्न त लेख तर यो गीत नलेख, तिमी भन्छौ लेख्न त लेख तर यो गीत नलेख, हामी भने त्यही गीत लेखिरहन्छौ। हाम्रा आस्थाहरूमा प्रतिबन्ध लगाउँदै, हाम्रा खुट्टाहरूमा नेल भिराउँदै, हाम्रा आस्थाहरूमा प्रतिबन्ध लगाउँदै, हाम्रा खुट्टाहरूमा नेल भिराउँदै, तिमी भन्छौ हिँड्न त हिँड तर यो बाटो नहिँड, तिमी भन्छौ हिँड्न त हिँड तर यो बाटो नहिँड, हामी भने त्यही बाटो हिँडिरहन्छौ।
ओ शासक प्रशासकहरू, ओ शासक प्रशासकहरू, अस्वीकार्य छ हामीलाई तिम्रा निरङ्कुश आदेशहरू। ओ शासक प्रशासकहरू, अस्वीकार्य छ हामीलाई तिम्रा निरङ्कुश आदेशहरू। तिमी जतिसुकै हुकुम र फरमानहरू जारी गर, तिमी जतिसुकै जुलुम र उत्पीडनहरू सुरु गर, सक्छौ भने हाम्रा चेतनाहरूमा प्रतिबन्ध लगाऊ, सक्छौ भने हाम्रा चेतनाहरूमा प्रतिबन्ध लगाऊ र सत्यलाई कैद गर। तर ओ तानाशाहहरू, तर ओ तानाशाहहरू, तिम्रा बर्बर स्वेच्छाचारका विरुद्ध हामी भने निरन्तर आवाज उठाइरहन्छौँ। तिम्रा बर्बर स्वेच्छाचारका विरुद्ध हामी भने निरन्तर आवाज उठाइरहन्छौँ। उठाइरहन्छौँ हामी तिम्रा विरुद्ध संघर्षका हातहरू, कसिरहन्छौँ हामी तिम्रा विरुद्ध विद्रोहका मुठीहरू। उठाइरहन्छौँ हामी तिम्रा विरुद्ध संघर्षका हातहरू, कसिरहन्छौँ हामी तिम्रा विरुद्ध विद्रोहका मुठीहरू। ओ अत्याचारका पहरेदारहरू, ओ अत्याचारका पहरेदारहरू, अन्तिम जित हाम्रै हो। तिम्रो हारमाथि विजयको झण्डा गाड्दै हामी भने अथक र अविचलित अन्तिम युद्ध लडिरहन्छौँ। तिम्रो हारमाथि विजयको झण्डा गाड्दै हामी भने अथक र अविचलित अन्तिम युद्ध लडिरहन्छौँ। इतिहासको यस घडीमा यस बेला केही निस्तेज शिरहरू झुकेर सभक्ति अभिषेक चढाइरहेछन्। इतिहासको यस घडीमा यस बेला केही निस्तेज शिरहरू झुकेर सभक्ति अभिषेक चढाइरहेछन्। म तिम्रो ठाडो शिरलाई झन ठाडो देख्न चाहिरहेछु। यस बेला केही दुर्बल मुठीहरू फुकेर विनीत भावले जुम्ले हात जोडिरहेछन्। यस बेला केही दुर्बल मुठीहरू फुकेर विनीत भावले जुम्ले हात जोडिरहेछन्। म तिम्रो वज्र मुठीलाई झन सबल देख्न चाहिरहेछु। यस बेला केही थकित पाइलाहरू गलेर माझ बिसौनीमै बास मागिरहेछन्। यस बेला केही थकित पाइलाहरू गलेर माझ बिसौनीमै बास मागिरहेछन्। म तिम्रा जब्बर पाइलाहरूलाई झन अग्रसर देख्न चाहिरहेछु। म तिम्रा जब्बर पाइलाहरूलाई झन अग्रसर देख्न चाहिरहेछु। यस बेला केही कर्णकटु स्वरहरू काँपेर प्रशस्ति वाचन गरिरहेछन्। यस बेला केही कर्णकटु स्वरहरू काँपेर प्रशस्ति वाचन गरिरहेछन्। म तिम्रो प्रखर बाणीमा युगको हुङ्कार सुन्न चाहिरहेछु। व्यथित देशको चिन्ताले, आहत जनताको पीडा र सुस्केराले हरदम अभिभूत तिमी। हे मेरो युगको तरुण नायक, यस बेला मैले कविता लेखौं नलेखौं केही फरक पर्दैन। ए मेरो युगको तरुण नायक, यस बेला मैले कविता लेखौं नलेखौं केही फरक पर्दैन, तर तिम्रो आधी बेहरीमय यात्रा भने रोकिनुहुन्न। इतिहासको यस संक्रमणशील घडीमा, इतिहासको यस संक्रमणशील घडीमा भोको पेटमा ऊर्जस्वी चेतनाहरूलाई निधारबाट रगतका बाछिटाहरू पुछेर दयालु मुद्रामा विषालु खाजा पस्किरहेछ। भद्र पुरुष तिमी भने झुक्किनुहुन्न। कहाँ फुलेको छ र डाँडाको फेदीमा रातै लाली गुराँस, कहाँ फुलेको छ र डाँडाको फेदीमा रातै लाली गुराँस, तिमी भने यो फेदीमै अल्मलिनुहुन्न, तिमी भने यो फेदीमै अल्मलिनुहुन्न। यो थियो कवि इच्छुकको प्रतिबन्ध शीर्षकको कविता। यस्तै कृष्ण सेन इच्छुकको कान्छी भट्टि र देश शीर्षकको अर्को कविता यस्तो छ। अलिकति सफा र ताजा हिमाली सौन्दर्यको मिठो हाँसो र अलिकति गरिब माइतीको पुरानो दाइजोले मानौ प्रकृतिको सुन्दर पसल हो नेपाल सजाएर चियाको किटली जस्तै भक भक उम्लिरहेको दुखी मन अनि रक्सीका बोतलहरूसित रेत्तिरहेको वैशालु यौवनलाई व्यवस्थाका भोका थाली र कचौराहरूमा पस्केर सन्तप्त मुस्कानहरूले उदासी बाँडिरहेछ, कान्छी भट्टी थापिरहेछ। यात्रीहरू आइरहेछन् र गइरहेछन्, परदेशीहरू गइरहेछन् र आइरहेछन्। यात्रीहरू आइरहेछन् र गइरहेछन्, परदेशीहरू गइरहेछन् र आइरहेछन्। कोही उसको रूपको नशा पिइरहेछन्, कोही उसको जीवनको दुर्दशा पिइरहेछन्। विदीर्ण मन अनि जीर्ण तनलाई, विदीर्ण मन अनि जीर्ण तनलाई जोडेर छटपटीको तातो भुङ्ग्रो भित्र खिन्न सुस्केराहरूमा पीडाका धुवाहरू फाल्दै दिनरात क्लेश काटिरहिछ, कान्छी भट्टी थापिरहिछ।
भट्टीमा भात पाकिरहेछ, भात सँगसँगै कान्छीको लाज पाकिरहेछ। भट्टीमा भात पाकिरहेछ, भात सँगसँगै कान्छीको लाज पाकिरहेछ। भट्टीमा मासु पाकिरहेछ, मासु सँगसँगै कान्छीको आँसु पाकिरहेछ। भट्टीमा रक्सी बिकिरहेछ, रक्सी सँगसँगै कान्छीको श्री बिकिरहेछ। नेपाली छोरी ऊ, हिमालकी गोरी ऊ, विदेशका कोठीमा बेचिएकी अबोध चेली झैं गहबाट बहका नदीहरू झारिरहेछ, कान्छी भट्टी थापिरहेछ। उसका आँसुहरू मानौ खुसी खोसिएका कोशीका असन्तान छालहरू हुन्। उसका रहरहरू मानौ बन्धकी परेका गण्डकीका बेचैन लहरहरू हुन् र ऊ मानौ गरिब घरकी सुन्दर कन्या जस्तै घरिघरि थालुका कामुक आँखाले डामिएकी कर्णाली हो, जो आफूदेखि धेरै टाढा सुदूर छाउनी र पराईका मोर्चाहरूमा बेखबर प्रिय पति र मायालु बन्धुहरूलाई सम्झेर स्नेहपूर्ण भाकामा डाकिरहेछ। जो आफूदेखि धेरै टाढा सुदूर छाउनी र पराईका मोर्चाहरूमा प्रिय पति र मायालु बन्धुहरूलाई सम्झेर स्नेहपूर्ण भाकामा डाकिरहेछ, कान्छी भट्टी थापिरहेछ। महान शहीद कवि एवं जनपत्रकार कृष्ण सेन इच्छुकको सम्मान स्वरूप यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। आजको लागि तपाईसँग छुट्टिन्छौँ। नमस्कार।